All the way from Gauda. बाहिरको भ्यू हेरौँ न, यस्तो बवाल छ। हिजो दारू कतिको हान्ने अरे?
यति नसोधिनु।
हैट, स्कुटी मराले लगेन यार।
काँडा हो क्या त्यसले डेन्जर गर्छ।
दुधपोखरी गाउँपालिका कार्यालयको कार्यालय जोर्रे लमजुङ। केटाहरूले आज राइडको मजा भरपुर रूपमा लिइरहेका छन्। फाइनल्ली हामी इलाम पोखरीमा प्रवेश भइसकेका छौँ। हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै राम्रै छौँ। All the way from Gauda. हामी चाहिँ हिजो बेलुका ट्याक्क गौडा आएको। हिजो आउँदा ब्लग गर्न पाइएन। केटाहरू सब आहान लगभग 8, 9, 10 जना केटाहरू राइड गर्दै आइयो। सो को को आइयो अनि अहिले म भ्लगमा अपडेट गरिहाल्छु। हिजो बेलुका आएको, भ्लग गर्न पाइएन। तपाईँहरू भ्लग हेर्नु न के छ र, गौडा बवाल छ, तपाईँहरू नि आउन सक्नुहुन्छ। म गौडा एक्सप्लोर गर्नेवाला छु। केटाहरू के के गरेछन्। हामी चाहिँ यहाँ टक्क सुतेको। हेलो मर्निङ गाइजहरू, भतिज के छ हल्ली चल्ली ठिक छ? ल हाम्रो केटाहरू चाहिँ यहाँ टक्क सुतेको है, सर पारामा रुम बवाल छ। यता पनि छन्, यता चाहिँ हाम्रो केटाहरू उठेर गइसकेछन्। अनि यहाँ नि एट्याच बाथरुम भएको रुम बवाल छ। हामी टक्क चिया सिया खाएर गौडा एक्सप्लोर गर्न पर्ने हुन्छ। इलाम पोखरी अनि लालीगुराँसहरू फुलेहा, भ्यू टावरहरू के के हुन्छ सब एक्सप्लोर गर्नेवाला छौँ। सबले भ्लग हेरेर इन्जोय गर्ने। गाइस बाहिरको भ्यू हेरौँ न, यस्तो बवाल छ है टक्क। यहाँ त बिहान हुस्सु नै हुस्सु थियो, यता चाहिँ बवाल घाम सनराइज भइसकेको छ। सो यता चाहिँ टक्क यस्तो बवाल ठाउँ छ है गाइस। हामी चाहिँ यताको बाटो आएको है, टक्क लाएर अहिले त ढलान भइसकेको छ। यताबाट लगभग हामीलाई 2 घन्टा जति लाग्यो। केटाहरू यहाँ छन्, भ्यू हेर्नु बवाल छ भ्यू। सो गाइस अब हामी चाहिँ टक्क लाएर यहाँ चिया सिया खाने कार्यक्रम हुन्छ है। अब हामी हिजो बवाल रमाइलो भयो हिजोको राइड। हाम्रो बाइकहरू पार्किङ चाहिँ टक्क यहाँ थियो, मेरो बाइक, हाम्रो एक्सप्लोर शङ्करको बाइक, रोशन भाइको स्कुटी त्यहाँ छ। अब केटाहरूको पार्किङ यहाँ थियो। यस्तो बवाल ठाउँमा बाहिरको भ्यू चाहिँ बवाल छ है। हाम्रो गाइजहरू यता छन्। हेलो हेलो मर्निङ मर्निङ, के छ हल्ली चल्ली भन्छ? मेरो भ्लगमा स्वागत छ। लङ टाइम टु सी होइन, मनाङ गएपछि। विक्रम दाइलाई पनि स्वागत छ।
धन्यवाद भाइ।
हिजो कस्तो भयो ट्रिप?
ए हिजोको ट्रिप एकदम चाहिँ खुसी लाग्यो, रमाइलो भयो, अलि ढिलो भयो।
जस बवाल भयो नि।
जस रमाइलो भयो, एकदम बवाल।
भान्साको कस्तो भयो? बवाल भयो। हामी चाहिँ बसेको यो होटलमा बसेको। सो अनि यताको भ्यू पनि बवाल छ, बवाल छ यहाँको गाउँहरू। हामी पहिला पनि आएर एक्सप्लोर गरेको हो, तर पहिला आउँदा त पानी नै पानी परेर यहाँ आउने र जाने मात्रै भयो। यसपालि चाहिँ खतरा एक्सप्लोर गर्नेवाला छौँ हामी। ओए बवाल घाम लागिसकेको छ। अनि भ्यू हेर्नु न, यताको भ्यू वेट कडा छ है गाइस, कडा। के छ हाम्रो दाइको खबर?
एकदम ठिक छ हजुर।
मर्निङ है मर्निङ।
Good morning.
ल मेरो भ्लगमा स्वागत छ।
एकदम धन्यवाद हजुरलाई, राम्रो ठाउँमा घुम्न ल्याउनु भयो,
कस्तो भयो? हो सही कुरा भन्नु। कस्तो लाग्यो ठाउँहरू यताउति?
एकदम रमाइलो लागेको छ मलाई। अब घुम्दै गएपछि फेरि थाहा हुन्छ कतिको रमाइलो छ भन्ने।
ल ठिक छ। लालीगुराँस त यहीँ रहेछ त यार है, दामी फुलिसकेछ यस। सही हो। डाँडा काँडा हेर्नु न कस्तो बवाल छ। आमामामामा बवाल हो बवाल।
पानी आउनुपर्छ कि एकैछिन, लागिसक्यो।
गाइस अब हामी चाहिँ ट्याक्क लगाएर चिया सिया खाएर अनि हामी माथि घुम्न जानुपर्ने हुन्छ। गौडा बहुत बवाल छ। यहाँ आयो भने जस माइन्ड फ्रेस हुन्छ है। ट्याक्क माथि लेकको ठाउँमा छ, बवाल ठाउँ छ। तपाईँहरू नि आउन सक्नुहुन्छ। दाइको होटल यहाँ छ, कन्ट्याक्ट नम्बर म हालिदिन्छु सट्ट लाएर। तपाईँहरू नि आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। हिजो हामी बेलुका आएको, अँध्यारो भयो, त्यही कारणले हिजो भ्लग गर्न सकिएन, त्यही भएर बिहान भ्लग गर्दैछु। सो अब हामी गौडा एक्सप्लोर गर्नेवाला छौँ। कता गइन्छ के गरिन्छ सब भ्लगमा अपडेट त भइहाल्छ। तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। हेलो हेलो मेरो भन्छ मर्निङ मर्निङ भन्छ।
मर्निङ मामा मर्निङ।
यता हेर न अच्छा।
ल उहाँले मुख नधोएर हेर्न सक्नु भएन। साइलो भाइ मर्निङ ल, स्वागत छ है मेरो भएको।
मर्निङ मेरो दाइ।
के छ हाल खबर, कस्तो भयो हिजोको ट्रिप?
ठिक छ दाइ, दामी भयो।
दामी है,
अब नेक्स्ट टाइममा गएर रमाइलो गर्नुपर्छ।
जस बवाल रमाइलो भयो नि हिजो। ल यहाँ पसल पनि बवाल ठुलो छ है गाई। दुधपोखरी गाउँपालिका छ, प्रिन्सी डाँडा गौडा लमजुङमा आएका छौँ। टक्क यहाँको फोन नम्बर चाहियो भने तपाईँहरू यहाँ लिन सक्नुहुन्छ। फाइनली गाइस हामी चाहिँ टक्क लगाएर चिया सिया खाएर अनि हामी माथि घुम्न जानुपर्ने हुन्छ। चिया र अन्डा खाएर केटाहरू चाहिँ यहाँ छन्। हेलो बत्तिस, इन्जोय। अझ तिनजना आएनन्। भन्छ कस्तो भइरहेको ट्रिप?
एकदम दामी।
भयो भयो। ओ ईश्वर भन्छ, हिजो दारू कतिको हान्ने अरे?
यति नसुतिन्न।
यस्तै बोल्नुहुन्छ अनि
दारू भन्दाले छोडेको 3 वर्ष भइसक्यो।
अन्डा छ गाइस, टक्क यहाँ चिया। Cheers everyone.
तातो रहेछ, छुट्टिएन छुट्टिएन।
तिम्रो अन्डा बलियो कि मेरो अन्डा बलियो? ला यो त फुट्याएर लाउनु भन्छ, तपाईँको अन्डा बलियो कि मेरो?
एउटा ल्याउँछु,
ए फुटे ल, अन्डा फुटेको के?
उतै फुटेको ल्याउनु।
तिम्रो अन्डा कि बलियो कि मेरो अन्डा बलियो? ल
तिम्रो अन्डा मेरो।
देऊ मायालाई।
यो यस्तो गिलास लिएर बसेको बिहान आएर ल हेर सारेको आज। लेडिज एन्ड जेन्टलम्यान, हाम्रो गौडाको राइड स्टार्ट भइसकेको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। वडा कार्यालय चाहिँ यहीँनिर छ। ट्याक्क लाएर हिमालय नेपाल ब्याङ्क पनि रहेछ सगा। हामी माथि भ्यू टावरतिर जान लाग्यो। यताबाट आउनुहुन्छ भने हामी राइनसबाट आउन सकिन्छ। हामी चाहिँ यताबाट भ्यू टावर जान लाग्यो। बिहान खाजासाजा खाइयो, भ्यू टावर जानु पर्ने हुन्छ। ओए यताबाटको रहेछ यार, ए बाटो डेन्जर रहेछ। ओए सही हो सही हो, बवाल भ्यू रहेछ त यार। यो त स्याम्बाई हिरो हुने रहेछ त। बाटो त बवाल रहेछ यार। कति धेरै पिउस आएको। आमामामामामा, भ्यू टावर जाने बाटो त डेन्जर रहेछ त यार। अहिले इलाम पोखरीतिर नि गइन्छ। हैट स्कुटी मोहराले लगेन यार। हो श्याम भाइको पारा हेरौँ न। ल ल केटा, बवाल गाउँ रहेछ त यार। सब तामाङको कि गुरुङ बस्ती रहेछ। यहाँ भ्यू टावरमा आइसकेछौँ। कति चाँडो डाँडा गाँडा बवाल। पुन्टु भन्छ।
भएर छिटो तल जान लाग्नु।
हामी चाहिँ ट्याक्क माथि भ्यू टावरमा
चिया बगान त मामा उता के भान्जा दोर्जी छ के, दोर्जी के दोर्जी सुब्बा सुमन सर छ त्यहाँ माथि डेन्जर ठुलो चिया
यसो गएर भ्यू टावरमा गएर यसो ट्याक्क लाएर भ्यू देखाउनु पर्ने हुन्छ। हामी चाहिँ माथि जान लाग्यो, हल्का हिँड्न पर्ने रहेछ, हिँड्दै जान लाग्यो हामी चाहिँ। ठिक छ नि, बजाउनु त एकचोटि।
होइन कोकोनट
लालाजीलाई सम्झिनु भयो क्या।
बाबा
होइन कोकोनट। हाम्रो केटाहरू चाहिँ हिँड्दैछन्।
त्यहाँ लन्डनमा पनि गएर डेन्जर
भ्यू टावर यहीँ माथि छ, घाम लागिसकेको छ।
जोगीले खोकिदिएको हो कि त?
त्यहाँ माथि डेन्जर
ओए
जोगीले आफू बस्नलाई खोकेको
डाँडो रहेछ
बवाल केटाहरू डेन्जर बाटो आइसक्यो यार, बाटै छैन हेर्नु न। यता चाहिँ
जोगी बस्छ है
बसेन।
बवाल डाँडो छ, खरबारी खरबारी हिँड्दैछौँ। ए ईश्वर हुन्छ, मर्निङ वाक भइरह नि होइन।
एकदम
ल बधाई, केटाहरू यसरी हिँड्दैछन्। आधी टोली माथि गइसकेका छन्।
बुकी फुल बुकी फुल देखाइदिनु न कस्तो
थकालाको बेलामा ट्रेकिङ पनि हान्नुपर्छ यार भन्नु त। बाटो त यस्तो छ अनि हैट गाह्रो भयो गाह्रो भयो, हिँड्न गाह्रो भयो जङ्गलको बाटो।
हेर्नु न खालि लालीगुराँसको हेर्नु त कस्तो बबाल आम्मामा ढल्नु
हैट जङ्गलभित्र छिरेको टक्क लालीगुराँसको बोट यहाँ देख्न सक्नुहुन्छ। यस्तो बाटो आएको यार हामी। हैट यस्तो बाटो त जिन्दगीमा हिँड्दैन। भ्यू टावरको चक्कर। हैट थकाले लोड भयो।
लकडाउन है न
है दुईवटा अन्डा र चिया आएको उत्रिसक्यो। केटाहरू माथि पुगिसक्यो। यहाँ त लालीगुराँसको बोट रहेछ धेरै। के हो यो भान्जाहरू त के बसेको रहेछ यार?
चोरको यार
बाटो डेन्जर
यता नि यता यता राम्रो
कन्फ्युज भयो है। हट
उक्लिसक्यो नि तिनीहरूको। उतारी आमा, उतारी सकिलो, उतारी सकिलो।
यतापट्टि जाउँ,
केटाहरूको यहाँ उक्लेको, यहाँ जाने कता
यसरी उक्लियो
जाने? यहाँ सकिन्छ कसम।
हुन्छ। Yes, let's try, let's try. Lali ठिक उता माथि बसेर मेरो भिडियो नि खिच्नु है।
उक्लिनु न पहिला भिडियो चढ्नु।
ल
आमा ल आउनु सक्नुहुन्छ? के धानु नै धानु। आमा लालीगुराँस हेर्नु न यार, यही खुसी छ क्या नि मामा यार, यही खुसी हो कि लालीगुराँस
यस मामा
यहाँ आउनु न, यहाँबाट देखिन्छ लालीगुराँस।
हेर्नु।
भन्छ बिस्तारै है, मा हान्छ पछि पऱ्यो है। ओ म त छिर्दिनँ होला यार, बुट काट न बुढा। हामी लगभग लगभग गढी आउनु लागिसक्यो, बाटो गलत बाटो आउनाले दुःख पाइयो यार। म छिर्छु।
खै गाह्रो छ छिर्नलाई, हाल्ने उरी पर्नु
घुँडा टेकेर
काँडा हो क्या, त्यसले डेन्जर गर्छ।
हो त्यसरी हो कि हो त्यसरी।
यो हो नि त रमाइलो यार।
यहाँ उक्लिने गरेर
ल यहाँ नधकालिकन है ल, आफ्नै आफ्नै बलले ल
ल
कतिको खुसी छ है त ल है, है मामा।
ल ल अँ
ढुङ्गा नसमात्दै खर्च ठुल्ठुलो छैनन्,
हामी गलत बाटो आएर हो क्या?
त्यही होला नि।
ल है म त अलिकति आधा आयो, म त मामा भएर आउँछ नि यार। यो ट्रेनिङ पनि हुनुपर्छ हो कि कुनै बेला यस्तै पऱ्यो भने
पऱ्यो पऱ्यो
आउने बेला त योबाट आउने होइन।
के गर्नु? उता सर्नु नि त, कहाँ मामा
उता जानु न,
ल ल ल
ओ राम्रो अड्कियो क्या?
यहाँ बुढो कस्तो भइरहेको मान्छे हेर्नु न, हातमा समाकिने उक्लिनु भयो।
समात्न समात
बुढा ढुङ्गा नफ्याँक्नु नफ्याँक्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, नफ्याँक्नु,
नसमाध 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 न, आफै ट्राई गर न।
ल समात त भन्छ,
ट्राई गर्नु। मुनिको ढुङ्गामा के मुनिको त्यसमा लोड पर्छ नि मामा, माथिको त होइन मुनिको, अझै अझै मुनिको।
समात न,
पर्खाले पल्टाइल।
समात्न पर्छ कि
120 किलो भने फेरि बुढा
सजिलो छ कि ठाउँमा यार।
समात। ओ तिमी नै हुत्थ्यौ
म यहाँ सपोर्ट गर्छु ल।
त्यहाँनिर उक्लिने गरेर फेरि
त्यो बल यार अहिले त सर्नु त, पक्नु पक्नु नआत्तिनु न बुढा, अहिले फेरि तल नआत्तिनु।
ए त घुँडा ए
जङ जिते जस्तो भयो।
अब यो किला मेरो होइन।
यस्तो बाटो आयो यार। ओए भ्यू हेर्नु न, बल्ल बल्ल आइयो यो टावर हेर्नको लागि, बल्ल बल्ल आइयो। तर बवाल छ, बवाल। ए भन्छ कस्तो भयो?
म गाह्रो भयो मामा यार, म त तपाईँ यार उक्लिनै सक्नुहुन्न भन्थ्यो कसम।
आमामा, जिन्दगीमा हरेस चाहिँ खानुहुन्न भन्ने पाठ चाहिँ मैले सिकेँ गाइस। तपाईँहरू पनि हरेस नखानु होला। केही कदमहरू तपाईँहरू नि चाल्दै हुनुहुन्छ भने आफू सक्सेस भएर त्यसको मजा भनेको चिज फेरि छुट्टै हुन्छ नि।
डेन्जर।
हार्ड स्ट्रगल गरेर आएँ, तर यहाँ चाहिँ एकदम आनन्द फिल भयो यार।
उता मामा, उता उता प्याक गर्नु त हेर कस्तो बवाल हेर्नु, प्याक गर्नु त खै भान्जालाई थाहा होला, मलाई थाहा छैन।
ए होइट, यो कुन ठाउँ हो भन्छ, कुन ठाउँ हो? हेलमेट बोक्न परेको, फेरि त्यही माथि थकै लाग्यो यार।
यो चाहिँ 2 करोडको बजेटमा बनाएको है केटा हो।
यो चाहिँ 2 लाखको हेलमेट हो है, 2 लाखको हेलमेट पऱ्यो नि त। हामी चाहिँ माथि टावरमा आउँदैछौँ।
आमा लाली गुराँस हेर्नु नि यार,
हट, आज त जिन्दगीमा यहाँबाट देखिने भ्यू कस्तो छ म तपाईँहरूलाई देखाउँछु।
मलाई गाह्रो हुन्छ बुढालाई यार।
बवाल रमणीय ठाउँ छ। कालु कस्तो भयो? बवाल भयो।
डाँडा अरे ऊ लिपे त्यो हिमालको यतापट्टि हिमाल छ नि, त्यो हिमालको यतापट्टि डाँडा नि।
तिमीहरू त सजिलो छ हो। ए दुरा भाइ कस्तो भयो?
रमाइलो नि भयो तर गाह्रो नि थियो, तर जब यहाँ आए पनि
कहाँ हो त, म त डकुमेन्टमै मारिदिएँ।
ए जब यहाँ आयो त्यो दुःख सख सब बिर्सियो होइन।
रमाइलो
विकी दाइ कस्तो भयो?
रमाइलो भयो भाइ, आउन गाह्रो भयो, अरू खुसी रमाइलो भइरह।
हाम्रो दाइलाई कस्तो भयो?
एकदम रमाइलो भइरहेछ।
ए लाली गुराँस टिप्नु भएछ त।
यार ए सुन्नु न यता बुढा,
पुन्टु कस्तो भयो ट्रिप? बवाल।
भने त्यहाँ माथि हो कि
भान्जा कस्तो भयो?
अब लास्ट ट्रिप भने
आमामा कस्तो भयो श्याम भाइ?
एकदम बढिया, एकदम
ठिक छ नि?
कसरी उक्लिनु भयो भन्नु त एकचोटि।
ए भिडियोमा हेरिहाल्नु भयो नि अनि कसरी बवाल एक्सपिरियन्स भयो।
हो त्यहाँबाट आएको है,
केले टोके यार? भतिज कस्तो भयो ट्रिप?
दामी
त्यहाँबाट आएको।
बवाल भयो।
बब्बा।
सो गाइस हाम्रो केटाहरू चाहिँ यहाँ छन्, टक्क लाएर रेस्ट गर्दै भ्यू हेर्नु न, 360 भ्यू।
बवाल छ यार, 360 भ्यू। गौडाको प्रिन्सेस डाँडा भनेको चाहिँ यो है, टक्क हामी बसेको चाहिँ यो गाउँमा हो। मौसमको कारणले अलि हिमाल खुलेको छैन। स्वास्थ्य चौकी हो क्या हो यहाँ गौडाको है। अनि यता चाहिँ बवाल गाउँहरू छ। गौडा भनेको यही हो रे है गाइज, टक्क लाएर बवाल छ गौडा गाउँ।
अनि त्यो प्याजुङ मामा त्यो
प्यार्जुङ कुन? प्यार्जुङ चाहिँ यो रहेछ, अनि त्यसपछि गौडा चाहिँ यो रे है गाइज। सब गुरुङ गाउँहरू हेर्नु, सब एउटै प्रकारको घरहरू छन् यहाँ। यहाँ हेर्नु न, लाली गुराँस बवाल छ नि त गाइज, बवाल छ भ्यू बवाल, हिमालहरू पनि बवाल छ है। यहाँको बवाल भ्यूहरू छ, टक्क लाएर तपाईँहरू नै घुम्न आउन सक्नुहुन्छ। टक्क रमणीय ठाउँ छ। हाम्रो लमजुङ पनि यस्तो प्यारो छ कि टक्क जहाँ चाहिँ डाँडा काँडा भए पनि पुरा हिमालले घेरेको ठाउँ, भ्यू टावर गढीहरू जस्तो टाइपको बवाल छ। सो तपाईँहरू नै हाम्रो लमजुङ घुम्न आउन सक्नुहुन्छ। हामी चाहिँ दुधपोखरी गाउँपालिकामा अहिले छौँ। दुधपोखरी गाउँपालिका पनि जोस बवाल छ। गौडा, प्याजुङ, कोल्की, इलाम पोखरी, दुधपोखरी गाउँपालिकाको माथि टपमै लिपे जाने नि यही बाटो। सो तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नु होला। सो गाइज अब हामी चाहिँ गुफा जान लागेको। हाम्रो केटाहरू चाहिँ टक्क माथिबाट भ्यू टावरबाट आउँदैछन्। श्याम भाइ डाँडे दाइ, दुधा डाँडे दाइ नयाँ पऱ्यो रे। ओहो साइलो भाइले के गरेको? सही हो। भान्जा लाली गुराँस देखाइदेऊ। रमाइलो भयो नि भान्जा। जहाँ गयो नि बाटो डेन्जर छ। यत्तिको बाटो त हिँड्नै पर्छ गाइस, तर अहिले हामी अलिक गलत बाटो गइएछ। केटाहरू चाहिँ टक्क यसरी हिँड्दैछन् है गाइस, हेर्नु न टक्क लगाएर बवाल तरिकाले हिँडिरहेछन्। ओए हामी त यार गुफामा आइसक्यो केटाहरू।
हेलमेट मलाई त्यो म छिर्छु।
कस्तो भइरहेछ विक्रम दाइ ट्रिप?
मान्छेले खोप्या हो कि यो
अहिले म यो हेलमेट
सही हो। मान्छेले खोपेको के अरे भन्छ यो?
खोपेर बनाएर कि यो पुरै माटो लिपे खाने अझै ढोका नि थियो अरे पहिला त कि ढ्याप्प भित्र तान्ने कि
यहाँ मान्छे आफैले?
त्यहाँ त छैन कालु।
सही हो। कालु बाबा आउँदै हुनुहुन्छ।
कालु बाबाजी
केटाहरू यहाँ हेरेको हेरै हेरेको हेरै गरे हाम्रो कालु बाबालाई। हाम्रो रोशन बाबा जाँदैछन्। ओए साइला भाइ बिस्तारै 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 केटा।
नपाउने
ल गुफा चाहिँ यही रहेछ ट्याक्कै, यो चाहिँ मान्छेले खोपेको रहेछ। सो बवाल छ गुफा चाहिँ। गुफा चाहिँ यहीँ रहेछ है, टक्क लाएर मान्छेले। त्यही हो, म माथि चढिसकेँ केटाहरू चाहिँ तल। यता चिया बगान नि रहेछ है, टक्क यता गुफा हेर्दै आउनुहुन्छ भने यहाँ चिया बारीमा नि यसो पसेर फोटोसोटो सुट गर्नु होला। फाइनल्ली साथीहरू हामी चाहिँ माथिबाट फर्किसकेको छौँ। माथिबाट देखेको दृश्य बवाल लाग्यो। अब हामी यहाँ खानासाना खाएर इलाम पोखरी पिठ भन्ज्याङ हुँदै लिभर पोखरी जान्छौँ। हामी चाहिँ टक्क यहाँ ए लोकल कुखुरा त कति धेरै रहेछ यार, कडकनाथ। अहिले त यहाँ सानो सानो रहेछ, नत्र पहिला पहिला त हामी त यो खाएरै गएको लोकल कुखुरा त। ए हाँस कति ठुल्ठुलो रहेछ हाँस त झन्, यो त 7-8 किलोको होला है। ए कति ठुल्ठुलो हो हाँस पनि। आमामामा लोकल कुखुरा सही हो। हाम्रो बाइक पार्किङहरू यता। फाइनली साथीहरू टक्क लगाएर अब हामी खाना खान लाग्यो। अब खानासाना हामी खाएर माथि इलाम पोखरीतिर घुम्न जान पर्ने हुन्छ।
ए ननिकाल्नु न,
अब घुम्न गइन्छ खानासाना खाएर रमाइलो।
ल हाम्रो दाइले यहाँ स्टार्ट भइसकेको छ खाना खान। आज चाहिँ हामी सादा खाने भनेर टक्क सादा खाएको। हिजो बेलुका चाहिँ हामी चिकन खाना खाएको थियौँ लोकल। सो केटाहरू चाहिँ यता टक्क खाना खाँदै छन् सबैजना।
विश्वमै नबनायो मेरो
सही हो। भन्छ खानु है राम्रोसँग।
पेन्ट हानेर 8000 कतिको
सादा खाना ठिक धेरै नि।
दाल ल्याउनु नि त, रेड कस्तो हुन्छ, रेड कस्तो हुन्छ।
बल्ल जोडी मिलेछ।
अलि मिलायो नि रोटी त। ठुलो न।
हामी चाहिँ टन्न खाना खाएर अब माथि अब इलाम पोखरी के के छ सब घुमेर आउनु पर्ने हुन्छ। केटाहरू चाहिँ पुरा भात खाएर रेडी हुँदैछ। रेडी भएर टक्क अच्छा तरिकाले बसेछन्, कति रमाइलो तरिकाले। बजाउनु त एकचोटि। तपाईँहरू भ्लग इन्जोय गरेर हेर्नु होला। अब हामी माथि इलाम पोखरी जाँदैछौँ होइन त भन्छ। इलाम पोखरी त कहाँ अरे?
लेबर चोक पोखरी, पोखरी कुन पोखरी हो कि दुईटा पोखरी हो कि?
लेबर चोक हो। अनि अब आउँछ के आउँछ अरे?
लास्ट 16 के भला फेरि लामो हो कि राम्रो राम्रो पार्टी नै
अब पिच भन्ज्याङ जोड्ने हुँदै जाने हो।
सही हो।
हाल्छ।
के के हुन्छ हेर्नु न। ल त्यो म्याप नि भन्नु है।
पैसा लाग्छ र त्यो हाल्नु।
त्यो म्यापको फोटो खिच्नु क्या।
ल लेडिज एन्ड जेन्टलम्यान, हाम्रो इलाम पोखरीको ट्रिप स्टार्ट भइसकेको छ। खाना टन्न खाएर इलाम पोखरी हुँदै जाँदै पर्ने हुन्छ। बाटो के कस्तो छ सब म देखाइहाल्छु। यताबाट जाने भने चाहिँ टावर गइएको थियो नि त, यताबाट चाहिँ इलाम पोखरी जाने बाटो। यता माथि त पुरा पिचै पिच रहेछ त, बवाल गाउँ रहेछ त यार। यता यहाँ चाहिँ टक्क पुरानो स्टाइलको घरहरू नै रहेछन्। जङ्गलको बाटो हुँदै अब हामी पिच भन्ज्याङ भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट चाहिँ साइड अफ रोडै होला। फर्स्ट टाइम आएको हामी, रमाइलो छ साथीहरू टक्क लाएर। लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ बहुत बवाल ठाउँमा आइसकेको छ। अगाडि टक्क हिमाल बवाल टल्किरहेको छ। अब हामी चाहिँ यो पिच भन्ज्याङ हो कि के भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ अब ग्यारेजहरू रहेछ। अनि यहाँ टक्क ग्यारेजमा चेन सेन मोबिल सोबिल हालेर हामी जानुपर्ने हुन्छ। केटाहरू चाहिँ सब यहाँ त पारीको चाहिँ पुलिस चौकी रहेछ है। त्यहाँ चाहिँ भान्जाले मुत्यो रे, मुत्यो भान्जाले मुत्यो।
त्यसै रहेछ नि टावर त।
केटाहरू
सुवर्ण आयो।
यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू हुँदै रहेछ। एकैचोटि हिँड्यो भने त धुलै धुलो धुलै धुलो खाइन्छ। बाटो चाहिँ अलि असिलो असिलो छ यार। बाइकलाई चाहिँ ठिकै छ, स्कुटीलाई चाहिँ अलि असिलो छ, तर स्कुटी सिङ्गल रोड छ, ठिक छ। ए बाइक उक्ली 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 उक्ली, सही हो सही हो। हट कालो अलि चाँडै बाटो, ए चाँडै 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 चाँडै। केटाहरूले उकालेनन्, धुलो छ यार, बाटो उक्लिँदै गाह्रो। अफरोड त डेन्जर छ यार, पुरा नालीहरू बनाउँदै रहेछ यता चाहिँ। बाटो चाहिँ अब केही महिनापछि चाहिँ बाटो यता बवाल बन्छ होला। हामी चाहिँ खानासाना खाएर सब हिरो बनाएर आइयो। सही हो। कुन ठाउँमा आइयो तर हामी हट दुधपोखरी गाउँपालिका जोर्नी बजार भन्ने ठाउँमा आइएछ हामी चाहिँ। हट जोर्नी बजार चाहिँ यही रहेछ है। दुधपोखरी गाउँपालिका कार्यालयको कार्यालय जोर्नी लमजुङ। सही हो। यहाँ चाहिँ रोडहरू बवाल बन्दै रहेछ। केटाहरू यहाँ एकछिन रेस्ट गर्दैछ। केटाहरू है टक्क भात भर्खर खान यहाँ होटलमा आएर दारू खाँदै बस्यो भने यस्तो नि हुन्छ भने यार। सब जुवाडे जुवाडे भएन यार।
त्यही भन्नलाई घुमाएर रहेछ बाइक।
हामी कुन गाउँमा आइयो यार थाहा छैन, तर ठाउँ चाहिँ बवाल रहेछ है गाइस।
Libe hill key information map of board Ilam Devi temple Hari थरका इलाम पोखरी 2163 metre रहेछ। Way to Pachok village Deurali point. हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ लिभर पोखरी। यताबाट गएपछि चाहिँ इलाम पोखरी चाहिँ अलिक माथि रहेछ। यताबाट चाहिँ माथि दुध पोखरी ट्रेक पनि जान मिल्ने रहेछ है साथीहरू। ट्याक्क लगाएर हामी चाहिँ यताबाट जङ्गलको बाटो आउन पर्ने रहेछ। पुरा बाटो त ए खत्तम छ। बाटो त सब जङ्गलै जङ्गल रहेछ गाइस। पुरा अफरोड बाटो, खतरा रहेछ बाटो त। कता आयो कता आयो गाइस, पुरा जङ्गलको बाटो। लगभग हाम्रो डेस्टिनेसनमा आइसक्यो होला लिबर्टी पोखरी भन्ने। Let's see कति टाइम लाग्छ। सही रहेछ। यता चाहिँ अलिक खुल्ला ठाउँ रहेछ है। यहीँ हो क्या हो? खतरा रहेछ त नि। फाइनल डेस्टिनेसनमा आए जस्तो लाग्यो।
कता लेबर चौक कहाँ अनि निलम पोखरी जाऊँ।
कहाँ? यहीँ हो? यहीँ हो?
यो देउराली हो कि चोक हो कि?
कहाँ हो त नि?
हेँडे त कहाँ अनि लेबर चौक माथि कहाँ निलम पोखरी हो कि?
ए माथि इलाम पोखरी हो? सही हो। टक्क देउराली पोखरी भन्ने ठाउँमा आइयो। टक्क देउराली पोखरी चाहिँ अहिले गोप्रोमा देख्नु भएको थियो नि, त्यहाँ के होला भनेको थियो नि, हो त्यही हो। गाइजहरू यता छन्। यता सिधै माथि जाने भने चाहिँ इलाम पोखरी जाने, यो बाटो चाहिँ जाने।
लेबर चौक पोखरी अनि यता फुलिङगिरी, फुलिङगिरी हुँदै बिचौर जाने बाटो यो।
ए अनि ए
यताको देखाइदिने बाटो।
धेरै मिसा।
तिम्रो ससुराली हो? ल
ज्वाइँलाई दिनु न ज्वाइँलाई।
केटाहरू चाहिँ ट्रिपहरू के कस्तो लागिरह होला। हाम्रो राइड फेरि पनि कन्टिन्यू भइसकेको छ। हामी चाहिँ अब लिबर्टरी पोखरी जाँदैछौँ, त्यसपछि इलाम पोखरी जानेवाला छौँ। केटाहरू देख्न सक्नुहुन्छ भान्जाको पारा फेरि हेलमेट चलाएकै पुरा हिरो बनेर हिँड्छ नि फेरि। पुरा लाइनको लस्कर लगाएर हिँडेछन्। सो बाटो चाहिँ अलिकति झुक्किरी खाने रहेछ, तपाईँहरू नझुक्किँदै आउनु होला। म्याप हेरेर आयो हुन्छ। अघि त्यहाँ मैले म्याप देखाएको छु नि। केटाहरूले आज राइडको मजा भरपुर रूपमा लिइरहेका छन्। ओए बवाल हो बवाल, सही हो सही हो। जङ्गलबाट छिरियो। हेट केटाहरू त डेन्जर तरिकाले हिँडेछन् त यार, राइड हान्दै। सही हो, यत्तिको चाहिँ हुनुपर्छ है केटा। बाटो चाहिँ अलि साँग्रो छ तर चलाउन मजा छ। तर यत्तिको बाटो भयो भने यार हामीलाई त बेस्ट हुन्छ क्या। यहाँ त दुइटा झुक्किने बाटो आएछ यार, यताबाट जानुपर्ने रहेछ। सही हो। ओए तान तान तान्न गाह्रो भयो यार। बाटो हेर्नु न बाटो, ओहो पुरा खतरा रहेछ त। नयाँ मान्छेलाई त गाह्रो छ गाइस यहाँको बाटो। कडा। हाम्रो भान्जा भएर धेरै सजिलो भयो। केटाहरू चाहिँ अगाडि गइसकेछ। ए पोखरी चुकेछ क्या, यता रहेछ। सही हो सही सही हो। आमामा बवाल रहेछ यार ठाउँ त। आमामामामा भ्यू त यो हो नि त। केटाहरू आइसकेका छन्, खतरा ठुलो रहेछ यार। फाइनल्ली लिबर्टेरी पोखरी आइसक्यो। फर्स्ट डेस्टिनेसनमा हामी आइसकेका छौँ। हामी लेबर पोखरीमा आइसकेका छौँ। तपाईँहरूले हेरिसक्नु भयो होला। ओहो यहाँ चाहिँ त मनै कति शान्त कति आनन्द आउने, यहाँ चाहिँ त मनै आनन्द आउने खाले छ। हाम्रो केटाहरू चाहिँ फोटो सोटो छन्, यताउति हुँदैछ केटाहरूको। यहाँ गाईबस्तु चरिरहन्। यहाँ हाम्रो बाइक छ ट्याक्क, हाम्रो क्यामेराले साथ दिइरहेछ। सर लेबोरेटरी ताल हेर्नु, पोखरी बवाल छ। यहाँ पानी भयो भने चाहिँ पुरा यस्तो सर हेर्ने भने बवाल छ। तपाईँहरू नि अवश्य आउनु होला, जस बवाल छ यहाँ। इलाम पोखरी पनि हामी जान्छौँ। होप के के हुन्छ, let's see guys, तपाईँहरू भ्लग हेर्दै जानु होला। भान्जाले चाहिँ बवाल बाँसुरी बजाउनुहुन्छ। हाम्रो भान्जा आइसक्नु भएको छ बाँसुरी बजाउँदै।
अब हामी यता टक्क पोखरी हेर्न जाँदै पर्ने हुन्छ। बाटो danger on miss game finished. ओए खुट्टा नटेकी यहीँ। ओहो बवाल बवाल। केटाहरू चाहिँ यहीँ छन् ट्याक्क। सही हो। यताबाट चाहिँ भर्चेक पनि देखिन्छ अरे है, बवाल देखिन्छ भन्छन्। सही हो। खासै त्यस्तो त रहेदैन रहन त, कडाइ छ है ताल चाहिँ। सही हो। मलाई चाहिँ बहुत दामी लाग्यो रे। हाम्रो साथीहरू चाहिँ ट्याक्क फोटो भिडियो खिच्दा सब व्यस्त भयो, सब यति खुसी भएन कि बहुत रमाइलो भयो गाइज। हामीलाई ट्याक्क लाएर तपाईँहरू नि अवश्य आउनु होला यो लिभर पोखरी अनि माथि इलाम पोखरी अझै हामी जाँदैछौँ। तपाईँहरू भ्लग हेर्न बाँकी नै छ भन्छ।
यो लेबर चौक पोखरी 2044 मिटर हाइटमा, अर्को माथि इलम पोखरी छ 2100 कति हाइटमा छ त्यो, 2100 कति छ मलाई नि एक्ज्याक्ट याद भएन।
अनि 2160 होला सायद होइन? सही हो। केटाहरू चाहिँ यता पुरा छन्। ओहो दुरा भाइ र विक्रम दाइ त ओहो ल ल ल ल ल। Return back to Ilam Pokhari now. हामी चाहिँ टक्क लाएर लेबोरेटरी पोखरी घुमेर इलाम पोखरी जाँदैछौँ। अब हामी आएको चाहिँ यताबाट हो, अनि अब यताबाट चाहिँ हामी चाहिँ इलाम पोखरी जान्छौँ। हाम्रो केटाहरू सब गइसक्यो। लगभग यहाँबाट इलाम पोखरी लगभग आधा घन्टा लाग्छ होला। तपाईँहरूलाई भिडियो हेरेर के कस्तो भयो होला, भिडियो नकाटिकन हेर्नु होला। भिडियो लामै भए पनि अब हेर्नु होला। अब नयाँ ठाउँ हो, तपाईँहरूलाई नि ट्याक्क हेर्न मजा आउँछ होला भन्ने आशा गर्दै अब हाम्रो यात्रा अफरोडमा धुलो सुलो खाँदै हिँडिरहेका छौँ। केटाहरू धुलो खुलाउँदै हिँड्दैछन् यार। हट अगाडि पछाडि गरेर हिँडेन अन्त यस्तै धुलो खाइन्छ गाइज। हट बाटो त्यस्तो ठाडै उकालो छ। आमामामामामामामा भ्यू त कडै यार, सही हो। हट धुलो हेर्न धुलो कति बवाल बवाल हो यो, केसको बुट होला यो, दामी दामी रहेछ त यार। केटाहरू भेट भइसकेका छन्। खतरा बाटो छ यार। अफरोड चाहिँ यत्तिको बाटो चाहिँ जेस राम्रो भन्नुपर्छ। तल तल हामी यस्तो नराम्रो बाटो आएको थियौँ तलबाट, यत्तिको बाटो चाहिँ बवाल हो। लगभग हामी फाइनल डेस्टिनेसनमा आउन लागिसके जस्तो लाग्यो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पार्क रहेछ है। यहाँ त पिकनिक स्पट जस्तो छ जस्तो लाग्यो। ओए बाटो बाटो डेन्जर छ त यार। ए कालु, ए ए कालु, ए कालु, ए ए कालु, कालुले धन्न लडाएन यार पानी। ए बाटो बाटो खतरा त यार। धन्न लडेन त, धन्न लडेन त। दाइहरू काम गर्दै भएर रहेछ बिचरा यस्तो घाममा। हामी चाहिँ आइसकेको छ यार। सही हो सही हो। फाइनल्ली हामी इलाम पोखरीमा प्रवेश भइसकेका छ। हाम्रो साथीहरू चाहिँ यहीँ छन् टक्क लगाएर। ए आमा, इलाम पोखरी त अहिलेको भन्दा पानी सुकेर रहेछ। कस्तो भयो भतिज ट्रिप? भयो। Finally guys, we reach our another destination, second destination हामी आइसक्यौँ। हामी चाहिँ चट्टपारामा इलाम पोखरी भन्ने ठाउँमा आइसक्यौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हामीलाई चाहिँ। अहिले चाहिँ पानी सुकेछ, त्यही भएर अलिकति अहिले सानो रहेछ। यहाँ पानी आएको बेला चाहिँ बहुत स्पेसल देखिन्छ अरे, पुरा लोटस त्यो कमलको फुल बिचमा फुलेर पुरा ढकमक्क भएर यस्तो बवाल देखिन्छ अरे सिजनमा। सो तपाईँहरूले अवश्य आउनु होला। हाम्रो केटाहरू पुरा धुलो खाँदै, जे भए पनि जति धुलो खाए पनि यहाँको बाटो सम्झिँदा चाहिँ अलिकति ओहो भने जस्तो हुन्छ। अनि यहाँ आइसकेपछि रेस्ट गरेपछि यति आनन्द फिल आउँछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पाँचवटा बाइकमा आइएछ, टक्क देख्न सक्नुहुन्छ। पाँचवटा बाइक यो स्कुटी आउँदैछ। हाम्रो केटाहरू चाहिँ यहाँ छन्। केटाहरू कस्तो भयो भन्छ ट्रिप?
बवाल भइरह
केही भनिदिनु न यहाँको बारेमा, इलाम पोखरीको बारेमा।
के भन्ने, इलम पोखरीमा अब यो चैते दसैँ पछिको पूर्णिमामा चाहिँ मेला लाग्छ 30 गते। अब हामी बजार लाग्छ यहाँ ठुलो।
भतिज कस्तो भयो?
के कस्तो हुन्छ नि यहाँ बजार लाग्दा?
बवाल छ। ल हाम्रो केटाहरू यहाँ थकित भएर बसेको अवस्था छ।
हो कि त्यतिखेर यहाँ पूजा हुन्छ मेन भनेको।
ओ मेरो भान्जा कस्तो भयो ट्रिप?
यस आम्मामा बवाल छ, आउन ल एकचोटि सबैजना।
बवाल छ। ल हाम्रो दाइलाई कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो भयो। साइला
बाइक चाहिँ अहिले तर
हजुर मलाई अब जे सोचेर आएको थिएँ नि त्यस्तो चाहिँ लागेन।
कस्तो भयो तिम्रो ट्रिप?
फेरि यता काटिदिनु।
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ
जस योभन्दा तलको चाहिँ राम्रो रहेछ, यो नै जस राम्रो त राम्रो छ नि।
अलि हेर्न लायकको चाहिँ छ, तर पोखरी तर जुन मैले कन्सेप्ट बनाएर आएको थिएँ।
रक्षा गरौँ भगवान, आँटेको ताकेको सब उकोस रोग ब्याज सब हराओस्। इलाम पोखरी भनेको ठाउँ चाहिँ यही हो टक्क। इलाम पोखरी चाहिँ अहिले अलिकति पानी सुकेको कारणले अलिकति सुक्खा भएछ। सो इलाम पोखरी पनि जस क्षेत्रफल चाहिँ जस ठुलै रहेछ भनौँ। बोट बिरुवाले जङ्गलमा ट्याक्क चारैतिरले घेरेको छ, बिचमा ट्याक्क पोखरी, जस राम्रो छ यहाँनिर ठाउँ। अनि मन्दिर चाहिँ यता रमाइलो भएछ। ट्याक्क इलाम पोखरीमा हामी आइयो, धेरै खुसी लाग्यो। अब त्यही हो, अब सोचेको भन्दा अलिकति फरक भयो, त्यही पनि अहिलेको सिजनमा यत्तिको जस पानीहरू छ, जस राम्रै छ भनौँ। हामी अब यहाँ हेरेर अनि रिटर्न ब्याक टु हुनुपर्छ। हजुरलाई भ्लगै कस्तो लाग्यो होला? आज हामी इलाम पोखरीसम्मको यात्रा जस बवाल भयो। आज हामी माथि लिलीपेट ट्रेक चाहिँ हामी गइन्न। सो अब हामी यहाँबाट फर्किन्छौँ। अब फर्किने बेला के कस्तो हुन्छ पार्ट टूमा त अब अवश्य हेर्नु होला। इलाम पोखरीको ट्रेक यस्तै भयो, बहुत रमाइलो भयो। आज पहिला नि आएको थियौँ हामी, पहिला आउँदाखेरि चाहिँ सिर्फ त्यो हामी बसेको होटलसम्म मात्रै आइएको थियो, माथि आइएको थिएन। सो आज धेरै ठाउँहरू एक्सप्लोर गर्न पाइयो। हाम्रो केटाहरू चाहिँ पछाडि पुरा रेस्ट गरिरहेका छन्। तपाईँहरूलाई भिडियो पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दै यतिन्जेलसम्म सबले भिडियो हेरिदिनु भयो। Thank you so much for your love and support. यस्तै यस्तै भिडियोहरू आइरहन्छ, तपाईँहरू मजासँग भ्लग हेर्दै जानु होला। नेक्स्ट पार्टमा अब हामी कताबाट गइन्छ सब म तपाईँहरूलाई भ्लगमा अपडेट गरिहाल्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। यति भन्दै अब अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिने। सस्ता, bye bye, take care, love you all, Jay Nepal.